उहाँको साथ लिनु पर्दैन।
होइन, स्थानीय व्यवसायको त साथ लिने हो नि, तर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे बिचमा कमिसन खाने खालको व्यवस्था नगरिकन।
यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि।
अफवाह, अनअथराइज तपाईँले पोस्ट पनि नगर्नुहोला।
दसवटा वार्ड त पार्टीको वडा अध्यक्ष हारेको छ नि, यहाँ त जनताले जिताएको हो नि।
भनेपछि यो फ्याक्ट्रीहरू जति कल कारखानाहरू छ सबै सरकारले नै चलाउनुपर्छ भन्ने मान्यता हो।
सरकारले चलाउनुपर्छ, यहाँको स्थानीय सरकार, त्यो पनि त्यहाँको स्थानीय सरकारले चलाउनुपर्छ। सरकारले, केन्द्रले होइन। केन्द्रको मान्छे यहाँ आएर चाहिँ बेसार हुन्छ भने के थाहा? अहिले सिंहदरबारमा थाहा छ यो धरानको 20 नम्बरमा बेसार उत्पादन हुन्छ भने थाहा छैन।
स्थानीय व्यवसायहरूको हात यहाँ राख्नु पर्दैन, उहाँको साथ लिनु पर्दैन।
होइन, स्थानीय व्यवसायको त साथ लिने हो नि, तर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे बिचमा कमिसन खाने खालको व्यवस्था नगरिकन डाइरेक्ट उत्पादक मान्छेसँग यहाँको फ्याक्ट्रीसँग जोडेर लानुपर्छ। कृषकले पनि त्यो फाइदा पाउनुपर्छ भन्ने हो हाम्रोमा।
हजुरको जानकारीमा यहाँ कति जति बेसार यहाँ फल्छ, उत्पादन हुन्छ?
अब मैले अस्ति एकचोटि यहाँ सुरु गर्ने बेलामा यहाँ आउँदा चाहिँ एउटा घरमा 10 क्विन्टलसम्म हुन्छ भन्छ बेसार।
हजुर,
यसको मतलब चाहिँ यहाँ त 150-200 घरभन्दा बढी होला।
यो धरान बजारलाई धान्छ यसले कि बाहिर पनि जान मार्केट?
यसको धान्छ, बाहिर पनि लान सक्छ। अब राम्रो चिज त हामी धरानले खान पाउँदै पाउँदैन, राम्रो भएर ब्रान्डेड भयो भने चाहिँ, तर पनि धरानलाई पुग्छ होला भन्ने लाग्छ।
हजुर हजुर। यसको
मेरो आकलन चाहिँ छैन पुरा यसो भने
यसको अर्ग्यानिक हो कि होइन भनेर यो तपाईँहरूले ल्याब टेस्ट गराउनु भएको छ कि प्रोसेसमै हो यो?
यो प्रोसेसमा होला। यो विषयमा चाहिँ मलाई जानकारी छैन, हाम्रो यहाँ कार्य समितिलाई पनि सोध्नुपर्छ।
यदि
त्यो हिसाबले चाहिँ अब यो चाहिँ त्यस्तो होइन होला भन्ने लाग्छ मलाई। म त यो अध्ययन गरेको छुइनँ हजुर।
तपाईँ कन्फर्म अन्तमा कन्फर्म राजनीति छोड्ने नै हो तपाईँ?
म छोड्ने हो नि हजुर। राईको छोरोले राजनीति गर्छ होइन, राईको छोरोले राजनीति गर्छ
यो त अलिकति भएन नि। तपाईँलाई जनताले तपाईँलाई यति चाहिँ योग्य ठानेर तपाईँलाई वडा अध्यक्ष, सुन्नुहोस् है, जनताले तपाईँलाई योग्य ठानेर होइन वडाको भोलि देशको सांसद बनाउने, मन्त्री बनाउने एउटा सपना देखेर तपाईँलाई वडा अध्यक्ष बनाएको छ।
होइन।
तपाईँ राजनीति छोड्न मिल्छ तपाईँले?
होइन, तपाईँलाई माफ मागेँ नि त यहाँ।
तपाईँले गैर जिम्मेवारी कुरा गर्नुभयो।
होइन, उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ कि, अनि अब यहाँ चाहिँ उहाँको सेन्स यहाँहरूको सबैको चासो छ नि त
ठिक छ, तपाईँले होइन सिद्धान्त तपाईँको बदलिएला, धार बदलिएला, सङ्गठन बदलिएला, तर तपाईँले आफ्नो जुन राजनीतिक सिद्धान्त त बदल्नु भयो, के अरे उता गर्नु भएन नि त, बाटो त छोड्नु भएन नि, छोड्नुहुन्छ त?
हजुर। अब यो चाहिँ यस्तो पनि छ, यस्तो पनि हो।
तर जनतालाई निराश बनाउने कुरा गर्नु तपाईँले
यो तरिकाले भनौँ न, धरानको राजनीतिमा आजको जुन राजनीति छ भोलि त्यो हुँदैन। धरान यति परिवर्तनशील छ राजनीतिमा चाहिँ हामीले अब 2 वर्ष छ अझै बाँकी, हामी अहिले आकलन गरेर म यो हुन्छु भनेर जानु त मेरो मूर्खता हो।
होइन। ठिक छ, तपाईँ सांसदै बन्छु, मन्त्री नै बन्छु भन्नु परेन, तर राजनीति छोड्छु भन्नु त गैर जिम्मेवार कुरा हो, हो क्या भन्नु त?
किन भन्नु?
मैदान छोडेर भाग्नु मिल्छ र पिठ्यौँ देखाएर?
होइन, मैदान छोड्ने चाहिँ होइन कि आम नागरिक
तर एउटा कुरा,
तपाईँ जस्तो असल नेतृत्वले छोड्नुभयो भने त राजनीति कसले चाहिँ राजनीति गर्ला क्या फेरि?
भएर सबै होइन, आम छोड्ने, आम राजनीति छोड्ने। अनि एउटा
फटाहरूले राजनीति गर्यो भने देश कस्तो बन्ला त?
तपाईँ राजनीति गरेको कति वर्ष भन्नु त?
मैले त अब 2054देखि म विद्यार्थी हुँदा पार्टीमा प्रवेश गरेर
54 सालदेखि अहिलेसम्म तपाईँले गरेको सारा जीवनको लगानी फेरि अब के माटोमा मिलाइदिने कि बालुवामा मिलाइदिने? तपाईँको भनाइ त त्यहाँ हो क्या भन्नु त?
अनि अध्यक्षज्यू, यो जिल्लामा जानुभएको थियो नि हिजो अस्ति भर्खरै, त्यहाँबाट पछिल्लो अपडेट तपाईँलाई के आएको छ?
होइन, अब हजुर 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 केही आएको छैन हजुर,
के आएको छैन?
केही आएको छैन हजुर।
के आउँछ भन्ने अपेक्षा गर्नुभएको छ?
छैन, मलाई आए पनि हुन्छ नआए पनि हुन्छ।
धरान नगरमा एमाले सकिएको हो सर?
एमाले छन् नि त, अनि कहाँ हो 9वटा वडा त चाहिँ म मात्रै त अहिले कारबाहीमा पर्ने सिलसिला छ।
होइन, तपाईँ त सक्न लाग्नु भएको छ नि त, तपाईँलाई थाहा होला।
हजुर, म त के अरे 9जना वडा अध्यक्ष सिँगै छन्, म एउटा वडा अध्यक्ष त कारबाहीमा परेको छैन।
होइन, तपाईँ गरुङ्गो हुनुभएको छ अरे।
म गरौँ कहाँ हुने गरौँ, यो अहिले एउटा सानो स्कुटीमा आएको।
एउटा कुरा एकदमै तपाईँको अहिले एकदम यो ट्रेन्डिङमा छ, एकदम भाइरल, तपाईँको त्यो आँखाको आँसुहरू सबैले निहालेका छन् क्या।
हजुर हजुर,
तपाईँ वास्तवमा पार्टी छोड्नु पर्यो, एमाले छोड्नु पर्यो भनेर रुनुभएको हो कि अथवा अन्य के कुराले हो भन्ने कुरो चाहिँ त्यो जिज्ञासा छ।
अनि अन्य कुरा हो, अन्य कुरा हो।
अलिकति भन्न मिल्छ?
स्पष्ट पारिदिनुहोस् अध्यक्षज्यू आज।
अब यस्तो म पार्टी सुन्नु तपाईँलाई यथार्थ कुरा भनौँ, यो पार्टी मिडिया मार्फतै मैले चाहिँ सुन्नु न, म चाहिँ त्यो दिन सम्मान खान्छु, सम्मान लिन्छु, मलाई त्यति साथ दिन्छ भन्ने सोचले पनि म गएको होइन।
होइन, तपाईँ रोएको हेरेर अरूको धेरै पनि अरू पनि रोएको छ है तपाईँको कारणले।
म त सधैँको श्रमदाता हो। अनि जाँदाखेरि चाहिँ उहाँहरूले मलाई त्यो खालको सम्मान दिइसकेपछि एक त त्यो साथ देखेर पनि म भावुक बनेँ। अर्को कुरा चाहिँ मेयर साहबले मैले भूमिगत आन्दोलन के अरे यो श्रमको आन्दोलन पनि गरेको छु क्या। पार्टीले नजा भन्दै भन्दै पनि मलाई चाहिँ त्यो जान मन लाग्थ्यो, म गएँ जान्थेँ होइन।
मतलब मास्क लगाएर लुकी लुकी।
हो त्यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मेयर साहबले चाहिँ 10 मनमा 1 मन पनि त्यो चाहिँ देखेको छ थाहा छैन भन्ने लाग्थ्यो मलाई क्या। उहाँले त्यो कुराहरू पनि कुट्याएपछि अझै मेरो चाहिँ भावना कुरेतियो।
हो,
अनि अब म अलिकति सानो मन भएको मान्छे खुसी पनि सम्हाल्न सक्दिनँ।
दुःख पनि सम्हाल्नु नसक्ने मान्छे।
अहिले नै भावुक भइसक्नु भएको छ, किन भावुक हुँदै हुनुहुन्छ?
अहिले पनि त्यसै, अहिले पनि त्यसै होइन, त्यो भएर मात्रै हो।
लु अध्यक्षले बताउनु, अहिले नै भावुक भइसक्नु भएको छ।
मलाई त्यो पार्टीले त्यो गरेकोमा, पार्टीले पद छोडाउँदै गरेको कुरामा भन्ने कुरामा मलाई थाहा छैन। मलाई पनि एक दुईवटा नियम कानुन त्यहाँ मैले सुनेको छु, सोधेको छु। मलाई पद हटाउने भनेको उनीहरूले एउटा मरेको खण्डमा, एउटा फौजदारी मुद्दामा र मैले राजीनामा दिएको खण्डमा हुने हो। नभए त्यो उपरान्त त त्यो त जनताले दिएको अनुमोदित पद हो।
होइन अध्यक्षजी, फेरि त्यहाँनिर तपाईँको पार्टीले चाहिँ तपाईँलाई निष्कासन गरिसकेपछि निर्वाचन आयोगमा सिफारिस गर्यो भने त्यो हुन सक्ने सम्भावना पनि छ नि अर्को।
भयो भने 3 वर्ष गरिहालेँ, अब 1 वर्षदेखि त चुनाव लागिहाल्छ, त्यहाँदेखि त म यताको भन्दा पनि यतैको हो भन्दै तान्दै लाने अवस्था आइहाल्छ। 1 वर्ष त होला नि होइन, पद बिना बस्ने म।
अब फेरि 84 पनि केही योजना होला नि त, फेरि आउँछु केही गर्छु भन्ने।
योजना मेरो केही छैन, योजना केही छैन, छानेर भोट हाल्ने मन छ त्यति।
अनि कथाले माग्यो भने त आउनु पर्ला नि फेरि,
अब त्यो चाहिँ उहाँ अघि नै रिसाउँदै हुनुहुन्छ कि अब त्यो कुरा चाहिँ अब अलिक पछिको कुरा होला यो, किनभने 2 वर्षको बिचको पिरियडमा नि धरानको राजनीति चाहिँ अरू ठाउँको जस्तो राजनीति होइन क्या।
एकैछिनमा झरी पर्छ, एकछिनमा घाम लाग्छ होइन।
एकैछिन यो भेलटारको मौसम जस्तो हो धरानको राजनीति भनेको, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ पानी पनि पर्छ क्या। त्यो होइन, धरानको चाहिँ बढी बढी गरेर धरानको चाहिँ त्यो खालको स्थिति भएकोले हो।
नेपालकै भनौँ न साबुन, धरानको भन्दा पनि नेपालकै भनौँ न, नेपालकै राजनीतिको हो यो।
हजुरको विचारमा
ल भन्नुहोस्, आज साबुन फ्याक्ट्री।
पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटनका प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू, मिडियाकर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू, यहाँ धेरै कुराहरू आइसकेको हुन्छ।
बाबुजीले लगाइदेऊ यता मिडियाको सबै
यो तपाईँको एउटा नगरपालिकाले कार्यपालिकामा मेयर साहबले आफ्नो कुराहरू राख्दै कार्यपालिकाको बोर्ड मिटिङबाट पास भइकन अगाडि बढिसकेपछि हामीले यहाँनिर हो, त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला, तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अरे अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ।
डकुमेन्टेसन कहाँ कसरी हामीले गऱ्यौँ भन्ने कुरा हामीले अहिले म भन्न चाहिनँ, तर धेरै बाधा अर्चन आरोह अवरोह पार गर्दै हामी आज सञ्चालनको स्टेजमा आइपुगेका छौँ र यहाँसम्म सञ्चालनसम्म ल्याइपुर्याउनको लागि मलाई हामी एकसाथ एक टिम भएर टिमवर्क टिम बिल्डिङमा काम गरेर सपोर्ट गर्नुहुने हाम्रो अग्रज दाई र दिदीबहिनीहरूलाई सञ्चालक समिति इन्टायर टिमलाई म हार्दिक सलाम पनि गर्न चाहन्छु। र माया धराने बेसार उद्योगमा अहिले टोटल 1544 केजी पिसाएर हामी प्याकेजिङ गरेर पनि तमाम धरानेवासी लगायत नेपाल अधिराज्यभरिको हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको किचनमा पुर्याउनुको लागि हामी कोसिस गरेका छौँ। यो फर्स्ट लटमा चाहिँ हामीले 1544 केजी पिसाएर हामीले प्याकेजिङ गरिसकेका छौँ र यो चाहिँ अहिले हामीले आफै सञ्चालक समितिबाट नै हामीले बिहान दिउँसो राति 12-1 बजीसम्म लागेर हामीले पिसाएर हामीले यो रेडी गरेका छौँ। साथ सपोर्ट गर्नुहुने हाम्रो यहाँका अगुवा कृषकहरू, स्थानीयवासीहरूलाई पनि म सञ्चालक समितिको अध्यक्षको नाताले म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र यो माया धराने बेसार उद्योगको बारेमा तपाईँलाई के जिज्ञासा छ भने पक्कै पनि आधिकारिक धरान उपमहानगरपालिका लगायत सञ्चालक समितिसँग तपाईँहरूले समन्वय गरेर पूछताछ गर्न सक्नुहुनेछ। नत्र तपाईँहरूले आज सबैले हामीले इन्टरनेट मिडिया चलाउँछौँ, ठुलो संसारले सानो बनाइदिएको छ। अफवाह अनअथराइज तपाईँहरूले पोस्ट पनि नगर्नुहोला। तपाईँलाई लागेको जिज्ञासा आधिकारिक व्यक्तिलाई सोधेर मात्रै त्यसलाई पनि प्रस्तुत गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यसै गरी अब म ज्यादा बोल्दिनँ, किनभने बेसार पनि दिँदै गर्नु। अब त दाजु उपमहानगरपालिकाको प्रबन्धन, मेयरको साम्पाङ श्रमपिताको सिद्धान्त, उहाँको भिजन, प्रकृति, संस्कृति र प्रविधि तिनवटा सिद्धान्त टेकेर हामी अगाडि बढेका छौँ। र अहिलेसम्म हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण श्रमदाता, म पनि खुद श्रमदाता हुँ, सबैलाई आज आउनु भ्याउनु भएन, मलाई थाहा छ दुई तिनवटाको बसमा ल्याइयो, कोही श्रमदाताज्यूहरू छुट्नुभयो भने खबर पनि पाएँ। हामी सञ्चालक समिति धेरै दुखी छौँ र तपाईँहरू आउनु भ्याउनु भएन, आउनु पाउनु भएन, पक्कै पनि तपाईँहरूको लागि पनि यहाँ स्टक रहनेछ। र यो माया धराने बेसार चाहिँ यहाँबाट प्रशोधन भएर चाहिँ उत्पादन भएर हामी बुद्ध चोक ग्रिन टीको एक साइडमा हामीले एउटा स्टोर गर्नेछौँ। त्यहाँबाट तपाईँहरूले लिएर आफ्नो आफन्तलाई देश विदेशमा कोसेलीको रूपमा पठाउन सक्नुहुनेछ। फेरि पनि भन्न चाहन्छु, यो बेसार चाहिँ यहाँबाट उत्पादन भएर हामीले धरान 18 को ग्रिन टीको अगाडिपट्टिको एउटा रुममा स्टोर बनाएर चाहिँ माया धराने बेसार घर भनेर हामीले त्यहाँनिर इस्टाब्लिस गरिसकेका छौँ। र मिडिया मार्फत म सम्पूर्णलाई धरानवासी तथा बाहिरको दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजबाट भोलिबाट तपाईँहरूले त्यहाँबाट माया धराने बेसार कलेक्सन गरेर लानु सक्नुहुनेछ भन्न पनि चाहन्छु। र अन्त्यमा यो हामीलाई यहाँ आजको यो उद्घाटन कार्यक्रममा साथ सपोर्ट गर्नुहुने बुढा सुब्बा टेन्ट हाउस, यसै गरी खाजाको लागि हाम्रो कमला नानाको टिम लगायत आजको सम्पूर्ण तपाईँहरूको गरिमामय उपस्थितिलाई म सम्पूर्ण सञ्चालक समितिको टिमबाट हार्दिक सलाम गर्न चाहन्छु। र आज म यति भन्दै मेरो छोटो मन्तव्य बिट मार्दै आजको हाम्रो यो माया धराने बेसार उद्योगको उद्घाटन कार्यक्रम समापन भएको म घोषणा गर्दछु।